ल यहाँहरूमा नमस्कार, हाम्रो सरमा पनि नमस्कार।
नमस्कार नमस्कार।
र आज मलाई अलिकति पुरानो कुरा संस्मरण भयो। के विषय भन्दा हाम्रो आदरणीय सर, पूज्य सर, हाम्रो गाउँमा श्री अरुणोदय माध्यमिक विद्यालय चरम्बीमा शिक्षण पेसामा हुनुहुन्थ्यो। हामी साना थियौँ। हामी 8 कक्षाबाट चरम्बी जाँदाखेरि नैतिक तथा नागरिक जीवन भन्ने पुस्तक पढाउनुहुन्थ्यो हाम्रो सरले। उहाँ हुनुहुन्छ प्रभु प्रसाद पराजुली। अब हामीले छोटकरी भन्दा चाहिँ पिक्यू सर पनि भन्थ्यौँ। पिक्यू सर, तिनवटा पिपिपी हुनाले पिक्यू सर पनि भन्थ्यौँ। अनि सरले चाहिँ निकै पर परसम्म सुन्ने गरी पढाउनुहुन्थ्यो, एकदम जोडले आवाज निकाल्नुहुन्थ्यो।
पल्लो कोठामा पल्लो कोठालाई।
अनि त्यसपछि दुई कोठादेखि उतासम्म नि एकदम एकदम कडा स्वरमा पढाउनुहुन्थ्यो अनि एकदम राम्रोसँग पढाउनुहुन्थ्यो। आज एउटा शिष्य खोज्दै शिष्य घरमा आइपुग्नु भएको छ, खुसी लागेको छ सर। अब हजुरलाई आइदिनु भएकोमा, सम्झेर आइदिनु भएको धन्यवाद टक्राउँछु हजुरलाई। अनि हजुरले चाहिँ अरुणोदय मावि चरम्बीमा कति सालदेखि पढाउन सुरु गर्नुभयो सर?
मैले 24 सालदेखि 61 सालसम्म,
24देखि 61, 37 वर्ष,
37 वर्ष 9 महिना हुन्छ है, कति हुन्छ,
37 वर्ष, 37 38 वर्ष सेवा गर्नुभयो। हजुरले एसएलसी चाहिँ कति सालमा गर्नुभयो?
25 सालमा
25 सालमा एसएलसी। म जन्मिनुभन्दा 7 वर्ष अगाडि नै हाम्रो सरले एसएलसी पास गरेर
त्यही पेसामा लाग्यो।
त्यही पेसामा लागेर
अब 6 वर्षसम्म चार कोसा खेरामा काम गरियो। 24 सालदेखि 32 सालसम्म चार कोसा खेरा त थिएन नि त पैसा।
6 वर्षसम्म पैसा थिएन।
फिस हुँदैन थियो, 10 कक्षालाई 5 रुपियाँ फिस थियो,
ए भनेपछि 4 वर्ष चाहिँ तलब बापत 4 कोसा केरा।
चार कोसा खेरा।
र पनि तपाईँहरूले अब त्यो समयमा धेरै दुःख गरेर स्कुल थामेर ल्याउनु भयो अहिले। अनि हजुरले उतिखेरको अवस्थाको पढाइ र अहिलेको पढाइमा के भिन्नता देख्नुहुन्छ?
अहिले पढाइ पनि छैन नि, पढाइ छैन।
अहिले शिक्षकले पढाउँदैनन् कि विद्यार्थी पढ्न चाहँदैन, के बुझ्नुभयो?
होइन, शिक्षकले पनि पढाउँदैन, विद्यार्थीले पनि पढाउँदैन। विद्यार्थीलाई विद्यार्थी मोबाइल भए भयो, शिक्षकलाई अब कता पैसा कमाइन्छ त्यतापट्टि हो, शिक्षकको चाहिँ कमाउने बाटो मात्रै खोज्छ।
विद्यार्थी पनि पढ्न चाहँदैनन्।
अहिले पढाइ नै
भनेपछि अब उतिखेर अभिभावकहरू पनि आफ्नो बालबच्चा पढाउनु पर्छ भन्ने खालको थियो।
थियो। गार्जेनहरू पिपल डाँडा आएर बसिरहन्थे, मेरो छोराले के गर्यो, होम टास्क गरेको गरेको छैन हेरिदेऊ भन्थे। अहिले को आउँछ?
आउँदैन, आउँदैन। भनेपछि अहिले बढी नै स्वतन्त्रता भएर शिक्षाको स्तर खस्कियो होइन सर?
धेरै एकदम खस्किएर गयो, खस्कियो,
होइन सर? भनेपछि अब हजुरको जीवनकालमा निकै दुःख क्षणहरू त भ्याउनु पर्यो नै। अब त्यहाँ निकै सङ्घर्ष पनि गर्नुभयो, 37 38 वर्ष एक जीवन नै अब त्यहाँ रहनुभयो।
धेरै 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 दुःख गरियो।
त्यहाँ हजुरले सम्झिँदाखेरि त्यहाँको उल्लेख्य योगदान त धेरै गर्नुभएको छ चरम्बीलाई थाम्न, स्थापना गर्न। त्यहाँको बारेमा चाहिँ यो मुख्य योगदान गर्ने 1 2 3 तिनजनाको नाम लिँदा को कसको नाम लिनुहुन्छ?
त्यहाँ अब योगदान दिने बाहिरबाट हेर्ने हो भने भीमप्रसाद पराजुली,
भीमप्रसाद पराजुली बाहिरबाट,
बाहिरबाट हेर्ने हो भने अम्बिका प्रसाद पराजुली, बलराम पराजुली, यिनीहरूकै सक्रियता
उहाँहरूकै सक्रियतामा अब भएको।
भएको थियो। हामीभित्र हेर्ने हो भनेदेखि हामी जो जो शिक्षक थियौँ,
हजुर।
अब सरकारी तलब दिन 32 सालदेखि दिन थालिएको थियो। माविलाई 50%, निमाविलाई 75% र प्राविलाई पुरापुरी। हामी निमाविका शिक्षकले 25% खान पाउँदैनथ्यौँ, माविकाले 50% खान पाउँदैनथे।
ए ए
यसरी हुँदै जाँदाखेरि हाम्रो 4 वर्षमा 6 लाख रुपियाँ हामीले पाउनु पर्ने तलब देखियो। त्यो तलब नदिए शिक्षा अधिकारीले तलब निकासा नगर्ने भयो। अब पहिले पनि त्यत्रो दुःख गरेको, अब 6 लाख रुपियाँ विद्यालयले कहाँबाट ल्याउँछ? छैन। अनि मकर सरलाई मैले भने, यो पैसा पाइँदैन सर, हामीले एउटा कृति भरपाई भरौँ, तलब बुझिलियौँ भनेर भनेपछि त त्यसले दिन्छ नि त पैसा हाम्रो तलब भन्यो हो। अनि विश्व सरलाई पनि कुरो गरेँ, विश्व सरलाई पनि हुन्छ भने। अनि त्यसपछि लम्साल गुरुलाई भने हुन्छ भने सबै सल्लाहले लु हामी भरपाई गरिदिन्छौँ, पुरा तलब खाएको भनेर भरपाई गरिदियौँ। भरपाई लाने बित्तिकै भोलिपल्ट हाम्रो पैसा आयो। 6 महिनाको रोकिएको थियो, 6 महिनाको पैसा आएपछि हामी खुसी भयौँ। त्यही 75% 50% गरेर दिन्थ्यो, त्यही खाएर हामी काम गर्थ्यौँ।
धेरै दुःखहरू।
त्यस्तो गऱ्यौँ।
अनि यो अरुणोदय माध्यमिक विद्यालय सञ्चालनको लागि र्याङपट्टिको समुदायहरू कतिको सहयोग हुन्थ्यो सर त्यतिखेर?
रियाङपट्टिको समुदायमा उसले तारकुमारको बाउले विद्यालयमा जम्मा 17,519 रुपियाँ राख्दाखेरि 3,000 रुपियाँ सापट्टि दिएका थिए। अनि देवनारायणमाथि सन्तालाबारीका अधिकारीले पनि 3,000 रुपियाँ सापाटी हालिदिएका थिए। अनि भीमप्रसाद पराजुली हामीले 1,500 सबैले गरेर 19,000 रुपियाँ जम्मा गरेर डिपोजिट गरेर स्वीकृति लिएको।
अनि त्यो चरम्बीमा त्यो जस्ता पाता लगाउन त्यो
जस्ता पाता लगाउन त्यो रियाङकै एकजना के नाम के राई, नरसिंहबहादुर राई, नरसिंहबहादुर खिम्बुले राई ब्रिटिस आर्मीबाट निष्कासन भएर आउनुभएको रहेछ, रिटायर भएर।
र्याङको नरसिंहबहादुर खिम्बुले राई हो। रिटायर भएर।
र ब्रिटिस आर्मीका छोराछोरी जुन विद्यालयमा पढ्छन् त्यस्तो विद्यालयलाई 80,000 रुपियाँ दिने भनेर वेलफेयर फन्डले जानकारी गरायो। हाम्रो चरैमा कोही पनि थिएन ब्रिटिस आर्मी। अनि उहाँलाई भनेपछि उहाँले गएर सही गरिदिनु भयो। 80,000 रुपियाँ दियो। 80,000को टिन ल्याएर चरमी माविलाई लगायो र उहाँले ठुलो योगदान दिनुभयो।
यो कति सालको कुरा हो सर अन्दाजी?
यो साल 35-36 सालतिर कुरा,
35-36 सालमा 80,000 रुपियाँभन्दा धेरै ठुलो रकम हो नि, ठुलो रकम हो नि सर।
ठुलो रकम, ठुलो रकम, 80 लाख अहिलेको 80 लाख।
भनेपछि त्यहाँ अब र्याङमा त र्याङको अलिक गण्यमान्य सुधार सिंह खिम्बुले, पदमबहादुर खिम्बुलेहरूको पनि योगदानहरू के के छ त्यतिखेर?
पदमबहादुरजीले पनि विद्यालयको चन्दाको लागि त्यहाँबाट पनि उठाउनु भएको थियो केही रकम।
अब हामी त विद्यार्थी थियौँ, हामी त जाने स्कुल पढ्ने आउने मात्रै हुन्थ्यो, अहिले जस्तो सोच पनि थिएन होइन।
थिएन, थिएन, पैसै निस्किँदैन थियो नि त गाउँमा।
अनि अब हामीले पढ्दाखेरि 8लाई 16 रुपियाँ, 9मा 18, 10मा 20 हुनुपर्ने 22 रुपियाँ भएको थियो। त्यसरी तिर्यौँ हामीले चाहिँ। अब सर अहिले महिनाको चार खाप चार कोसा केरामा काम गरे भन्नुहुन्छ, यहाँहरूको योगदान त अतुलनीय छ होइन।
चार कोसा, चार कोसा।
अब अहिले पनि त्यत्रो वर्ष अध्ययन गरेर अध्यापन गराएर यहाँ आउनुभयो, खुसी लागेको छ। र अहिले यो सरको चाहिँ यो अहिले डुल्नुको कारण चाहिँ के अरे सर, यो एकपल्ट बताइदिनुहोस् न।
चरम्बीको सेरोफेरोभित्रको चिनारी।
ए पुस्तक छाप्दै हुनुहुन्छ, चरम्बीको सेरोफेरोभित्र चिनारी भनेर चाहिँ साबिकको चरम्बी गाविसभित्र रहेका आर्थिक, सामाजिक, शैक्षिक गतिविधिहरूलाई समेटेर पुस्तक प्रकाशन गर्ने योजना छ सरको। ल मैले पनि के कति गरेँ, सबै त आएन होला अब होइन। ल
मैले अब अहिले निष्कासन हुँदै आँटेको छापाखाना पुगेको छ सामाजिक कहानी पीडा भन्ने उपन्यास एउटा,
ए उपन्यास त्यो अहिले मुद्रणमा गएको छ? ए
एउटा भजनमाला त्यो पनि मुद्रणमा गएको छ। अनि एउटा लेख्दैछु पीडा भन्ने कविता, कवितै कविता। अनि त्यो त पीडा भएको बेला त अब त्यो एउटा आनन्द आउँछ नि पीडा। यो पनि लेखेर अब मरेपछि त यही कुराले अहिले चिनाउनु न हो।
हो। अब त्यो म अहिले अस्ति त्यो एउटा बलराम पराजुली स्मृति ग्रन्थ पनि मैले यहाँ पाएको छु, म घरि हेर्छु।
त उहाँको त अरूले लेखिदिएका हुन्, यो त म स्वयं आफै लेख्दैछु।
अब ठिक छ। अब एउटा कृति राखेर जानु खोज्दै हुनुपर्छ, यसको लागि मेरो म चेलाको तर्फबाट एकदम हार्दिक शुभेच्छा सर।
ल धन्यवाद धन्यवाद।
अब यहाँसम्म आइदिनु भएकोमा म धेरै आभारी छु।
होइन, खोज्दै खोज्दै खोज्दै।
ल हस् त।
धन्यवाद।